अझ यहाँ देखाएको छ इचिरान, सबभन्दा जापानको फेमस रामेन हो नि यो इचिरान रामेन भन्ने। सस्तो छ क्या जुसलाई भन्दा, पानीलाई भन्दा बियरलाई। ल यो बियर हो होइन, यसलाई 128 पर्छ। यो चाहिँ पानी भयो होइन, पानीलाई चाहिँ ल 182 रुपियाँ पर्छ कि। यति जाबलाई 800 रुपियाँ अरे। यस्तो दामी दामी पर्फ्युमहरू छ क्या, अझ महँगो। हेलो साथीहरू, गुड मर्निङ अनि welcome back to my new vlog. आजको भ्लगमा चाहिँ हामी जापानको सुपर मार्केटहरूलाई एक्सप्लोर गर्छौँ अनि जापानको सुपर मार्केटको सामानहरूको प्राइसलाई एक्सप्लोर गर्छौँ। कस्तो सामानहरूलाई कति प्राइस पर्छ, केलाई कति पर्छ होइन, इलेक्ट्रिकल सामानहरूदेखि लिएर हाउस होल्डको सामानहरू। मैले काम गर्ने ठाउँको वरिपरि चाहिँ एकदम धेरै मार्केटहरू छ, सकेसम्म सबलाई एक्सप्लोर गर्नेछौँ। अनि प्लस फुड अनि त्यसपछि सामानहरू, लाइक फुड भन्नाले ग्रोसरिजहरू, सबै सामानहरूलाई एक्सप्लोर गर्छौँ। कसलाई केलाई कति पर्छ सबै वहीँ गएपछि थाहा हुन्छ गाइस। ल सुजको स्टोर हो होइन, यहाँ चाहिँ जुत्ताहरू थरी थरीको जुत्ताहरू छ। यस्तो महँगो छ सबै जुत्ताहरू, लगभग 3900। यो लेडिज भयो। यसरी बाहिर राखेको छ जुत्ताहरू, जोर्डनको जुत्ताहरू ठ्याक्कै 10,000, 9,000, 9,000, 9, 10। यो चाहिँ हल्का डिस्काउन्टमा राखेको छ सायद। यस्तो यो ओरिजिनल हो कि फेक होला त नि? यो सुज ओरिजिनललाई त कहाँ यति सस्तो पाइन्छ, फेक। यो एडिडासको यो सुजहरू हेर्नु यस्तो छ कि प्राइस चाहिँ यति यति छ, महँगो महँगो छ सबै होइन। बट not महँगो भन्नु चाहिँ मिल्दैन, किनभने यिनीहरू सबै ओरिजिनल सुजहरू हो नि त। Not bad, दामी दामी सुजहरू छ यहाँ। यस्तो न्यु एराइभल अरे, यस्तो राम्रो छ नि, 8,800 रुपियाँको यस्तो छ। जापानको सबभन्दा फेमस ड्रग स्टोर के मात्सुमोतो क्योसी भन्ने, लगभग सबैलाई थाहा छ होला मात्सुमोतो क्योसी भनेको चाहिँ एकदम फेमस ड्रग स्टोर हो जापानको चाहिँ। यहाँको सामानहरू चाहिँ यस्तो हुन्छ, चाहिँ मेडिकल सम्बन्धी रिलेटेड सामानहरू धेरै पाइँदो रहेछ। यस्तो छ ह्यान्डेज, ए हातमा लगाउने ब्यान्डेजहरू छ, यस्तो छ। अनि खानेकुराहरू पनि छ छन त, बट धेरै भनेको चाहिँ औषधि टाइपको सामानहरू छ क्या। स्किन केयर रिलेटेड सामानहरू पनि छ। यो के हो पनि, यो खुट्टाहरू सम्बन्धी, खुट्टामा लगाउने घाउहरू भयो होला लगाउने होला। तर धेरै जस्तो चाहिँ मेडिकल टाइपको सामानहरू मात्रै छ यता चाहिँ। यो चाहिँ मेन केटाहरूको चाहिँ स्किन केयरको भयो। चाहिँ एकदम फेमस पसल हो क्या, दोङ्की हो त्यही भन्ने। यहाँ चाहिँ हरेक कुराहरू पाइन्छ। आज चाहिँ यहाँको सामानहरूको प्राइस रिभ्यू गर्नेछौँ हामी। इलेक्ट्रिकल सामानहरू चाहिँ यहाँ यस्तो छ। इलेक्ट्रिकल डाटा केबलहरू, चार्जरहरू, नर्मल चार्जरलाई नै यस्तो पर्छ, टाइप सीहरूलाई पनि यति पर्छ क्या, 2100 2400 पर्छ। चाहिँ पावर ब्याङ्कहरू छ, पावर ब्याङ्कहरूलाई चाहिँ यहाँ हेरी हेरी हुन्छ। जस्तै 10,000 एमएएचको पावर ब्याङ्कलाई चाहिँ यहाँ 5400 भनौँ ल, ट्याक्ससहित 6000 रुपियाँ पर्ने रहेछ यस्तो। अनि 20,000 एमएएचकोलाई चाहिँ लगभग 9,000 जति पर्ने रहेछ। अनि फोनको कभरहरू छ, कभरहरूलाई नि 2000, 6000, ए हेरी हेरी एकदम राम्रो राम्रो क्वालिटीको, जति राम्रो क्वालिटी त्यति राम्रो प्राइस। अनि यहाँ छ फोनको कभरहरू, यस्तो महँगो महँगो छ हरेक फोनको कभर, 3000भन्दा बढी नै छ लगभग सबै प्राइस। खानेकुराहरू छ, चिप्सहरूदेखि लिएर चक्लेटहरू थरी थरीको, अनि किटक्याट यो भयो, यिनीहरू सबै। सुपर मार्केटहरूमा चाहिँ यस्तोमा चाहिँ यो चक्लेटहरू चाहिँ सस्तो पाइन्छ अरू सामानभन्दा चाहिँ। कप रामेन टाइपको छ नि, यस्तो इन्स्ट्यान्ट रामेन नुडलहरू छ। यिनीहरूलाई चाहिँ ठिकै हो, not bad भनौँ न। अब यो किचने के के लेखेको छ होइन, 118 एन समथिङ समथिङ, त्यस्तो साह्रो महँगो चाहिँ छैन है यिनीहरू चाहिँ, एकदम सस्तो छ यी। अझ यहाँ देखाएको छ इचिरान, सबभन्दा जापानको फेमस रामेन हो नि यो इचिरान रामेन भन्ने। यसको सुप मिनिचर कलेक्सन हो, सुप हो क्या यो, त्योबाट बनाउनु मिल्छ क्या त्यसलाई। ए इचिरानको सामानहरू सबै पाउँदो रहेछ नि त यहाँ, मेनदेखि लिएर सुपहरूदेखि सबै पाउँदो रहेछ। वा, यहाँ चाहिँ नेक्लेसहरू छ, यहाँ चाहिँ चस्माहरू छ, अनि यहाँ चाहिँ कानमा लाउने के भन्छ पियर्सिङ टपहरू छ। प्राइस चाहिँ लेखेको छैन क्यारे, के पनि प्राइस लेखेको छैन, बट यतापट्टिमा चाहिँ प्राइसहरू लेखेको छ, 800 800 लेखेको छ। यति जाबलाई 800 रुपियाँ अरे। यहाँ चाहिँ मेरो फेभरेट कर्नर भनौँ न, पर्फ्युमहरू पाउने ठाउँ छ।
यतापट्टि चाहिँ लेडिज पर्फ्युमहरू छ, यतापट्टि चाहिँ जेन्ट्स पर्फ्युमहरू छ। यस्तो दामी दामी पर्फ्युमहरू छ क्या। अझ महँगो पनि छ, सस्तो पनि छ। महँगो चाहिँ यिनीहरू भयो 11,000, 6,000, 3,000, 4,000। यता चाहिँ थोरै थोरै सस्तो सस्तो छ। 4,000 सस्तो त के भन्नु, 4,000 भनेको पनि धेरै नै हो। बट कस्तो छ स्मेल ट्राई गरौँ है त हामीले यहाँ। यो चाहिँ टेस्टर हो कि, यसलाई चाहिँ ट्राई गर्न मिल्छ कि। ठिकै हो, not bad. यिनीहरू अनि यस्तो सानो खालको पर्फ्युम पनि छ। यिनीहरूलाई पनि साइज हेरिकन सानो खालको प्यानलाई यस्तो खालकोलाई चारपाटे प्यान जस्तोलाई लगभग 900 छ, यसलाई चाहिँ 1500 जति छ यो ठुलो खालको प्यानलाई चाहिँ। अनि त्यहाँबाट यता छ जाली, पानी छान्ने टाइपको जालीहरू छ, ग्लास कप, सिसा ग्लास यस्तो यस्तो, अनि चक्कुहरू रहेछ, नाइफहरू। पावर रेन्जर्सको रहेछ यहाँ चाहिँ। पावर रेन्जरको चाहिँ त्यो अहिले टिकटकमा भाइरल भएको वाला ड्रेसअप हो क्या यो चाहिँ। त्यो नाच्छ नि टिकटकमा पावर रेन्जरको लुगा लगाएर। अनि यस्तो छ जापानिज ड्रेस छ, के भन्छ स्कुल ड्रेस होला सायद। यहाँ पावर रेन्जर छ, पावर रेन्जर सबै पावर रेन्जर छ। अनि यहाँ विगहरू पनि रहेछ, अनि यस्तो ह्याटहरू पनि छ। त्यही हो। चाहिँ क्याप टोपीहरू छ 4500, कस्तो महँगो महँगो क्यापहरू रहेछ। टी सर्टहरू छ यहाँ चाहिँ 2-3 हजारको। पाइन्ट पनि आएछ त यार, हजारवाला पाइन्ट रहेछ। हेरौँ है त यहाँ। यहाँ पाइन्ट चाहिँ हेरेको, बट मैले चाहिँ एम साइजको लगाउँछु नि त, अनि एम साइजको पाइन्टै रहन्छ क्या सबै, 3L L out of size भएर कसैले नकिनेर नि रोएको जस्तो लाग्यो यो चाहिँ मलाई। साइज चाहिँ ठुलो साइजको मात्रै छ क्या। त्यही नै हो साथीहरू, यहाँ चाहिँ डङ्की हो, त्यहाँ माथि यति मात्रै रहेछ। अब हामी चाहिँ सेयु भन्ने एउटा सुपर मार्केट, त्यहाँ चाहिँ ग्रोसरीको सामानहरू धेरै पाइन्छ। यहीँ मुनि छ के डङ्की हो, त्यो चाहिँ यहाँ छ, अनि सेयु चाहिँ यहाँ मुनि छ क्या। अब सेयुमा भएको सामानहरू हेर्दैछौँ हामी चाहिँ। त्यतिकै हेयर कलरहरू देखियो, यो चाहिँ कलरहरू, हेयर कलरहरू 1500 1600को हेयर कलरहरू छ। अनि यो चाहिँ के हो कि नि, I don't know, honey melty moist repair shampoo अरे, स्याम्पू रहेछ यो 1400 वाला। यो चाहिँ त्यो सानो पुन्टुलीलाई चाहिँ 100 रुपियाँमा पाइँदो रहेछ, त्यो पत्तावाला जस्तोलाई नेपालमा 5 रुपियाँमा पाउनेवाला हो क्या। यस्तो छ, स्याम्पूहरू मात्रै रहेछ लगभग यतापट्टि चाहिँ। यहाँ चाहिँ कफीहरू छ, कफीलाई चाहिँ 150 छ। यो ठुलो, यो चाहिँ फेरि यत्तिकै खान मिल्दैन कि, यति युज गऱ्यो भने एउटा ग्लासमा यति जति कफी हाल्यो भने अनि तातो पानी अथवा दुध हाल्यो भनेदेखि ठिक्क पर्फेक्ट हुन्छ। अनि टुलिज कफी, यो चाहिँ जापानको टुलिज कफी चाहिँ खतरा फेमस कफी हो। अनि चाहिँ यो सबै हार्ड कफीहरू छ, डार्क हुन्छ एकदमै, अनि त्यसलाई चाहिँ पानी थप्ने खाने। अनि यो प्रोटिनहरू मिठै हुँदैन, मलाई मन पर्दैन। त्यसपछि चक्लेटहरू सब लाइक सबै यो प्रोटिन टाइपको सामानहरू मात्रै छ यहाँ चाहिँ। यतापट्टि चाहिँ जुसहरूदेखि लिएर होइन, सबै जुस मात्रै रहेछ। जुस अनि एनर्जी ड्रिङ्कहरू, रेडबुल सेडबुल, मोन्स्टरहरू, अनि नर्मल जुस, चियाहरू, पानीहरू रहेछ। यहाँ चाहिँ बियरहरू छ, बियरहरू सस्तो छ क्या जुसलाई भन्दा, पानीलाई भन्दा बियरलाई। ल यो बियर हो होइन, यसलाई 128 पर्छ। यो चाहिँ पानी भयो होइन, पानीलाई चाहिँ ल 182 रुपियाँ पर्छ कि। बियर सस्तो हुन्छ नि त पानीभन्दा। यो चाहिँ ब्रान्डेड ब्रान्डेड वाइनहरू छ, यस्तो दामी दामी खालको। यिनीहरूलाई चाहिँ यस्तो ठिकै हो, ठिकै त नभनौँ, 2500, 2500, 1600 कति कति छ, महँगो छ। त्यही नै हो साथीहरू, अहिले चाहिँ निस्किसकेँ म चाहिँ त्यहाँबाट। म चाहिँ यो बिल्डिङमा थिएँ, सेयु र डङ्की हो त्यो दुइटा सँगै छ क्या त्यहाँ। अब महँगो सामानहरू चाहिँ हामीले किनिँदैन नि त, अनि सस्तो सामानहरू चाहिँ पाइँदैन यहाँ भन्ने क्या जस्तो। त्यही हो, मलाई त निद्रा लागिरहेछ कामबाट निस्किएर अब त्यहाँ पस्या हो। यहाँ खास सबभन्दा दामी ठाउँ चाहिँ यो हो, तर यहाँ चाहिँ बन्द भइसकेको छ कि, जान पाइएन कि। ब्याड लक लाग्यो नि। योदोबासी क्यामेरा, योदोबासी कि चिज, फोनहरू पाउँछ, ल्यापटपहरू सबै पाउँछ कि यहाँ चाहिँ। यहाँ हो के जानुपर्ने, यहाँ चाहिँ जान पाइँदैन। यहाँ चाहिँ जानपारा भन्ने स्टोर हो, यसमा चाहिँ सेकेन्ड ह्यान्ड मोबाइलहरू, आइफोनहरू यसरी सस्तोमा पाउँछ कि यहाँ चाहिँ। अनि जस्तै हुन्छ नि ल्यापटपहरूलाई पनि किस्ताबन्दीमा लिन पाउने त्यस्तो हुन्छ। सबै राम्रो राम्रो पसल जति यस साइडमा छ क्या, योदोबासी भन्ने छ, अनि जामपारा भन्ने छ यो चाहिँ। अनि प्लस बुक अफ, बुक अफ त जापानको एकदम फेमस नै भनौँ, इन्टरनेसनल त थाहा भएन, जापानमा चाहिँ सस्तो सामानहरू सेकेन्ड ह्यान्ड हुनाले जस्तै हामीले युज गऱ्यो, जस्तै चाहिँ हामीलाई अब त्यो चाहिँदैन भनेपछि बुक अफमा ल्याएर उनीहरूले बेच्छन्, अनि हामीले चाहिँ किन्न मिल्छ क्या। जस्तो महँगो ब्रान्डेड कुराहरू नि पाउँछ क्या, जस्तै स्यानलहरू अनि यो एलभी सेल्भी गुची सबै पाउँछ क्या, सबै सामानहरू पाउँछ पाउनु चाहिँ। अनि फोनहरू पनि पाउँछ, एकदम दामी हुन्छ। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। हेरिदिनु भएकोमा धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला। Bye bye.